तिलोत्तमा नगरपालिका शून्य पोलिथिन अभियान कार्यक्रमका आजका प्रमुख अध्यक्षज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि नगर सरकारका प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, मञ्चासीन विभिन्न राजनीतिक दलका आदरणीय नेताहरू र सहकर्मी साथीहरू र सम्पूर्ण टोल विकास समितिका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, सङ्घ संस्था, विद्यालय, यस वडामा अवस्थित विभिन्न तह र तप्ताका आदरणीय महानुभावहरू, आजको यस तिलोत्तमा नगरपालिका अन्तर्गतको 2 नम्बर वडा आज शून्य पोलिथिन अभियानमा हामी सरिक भएका छौँ। हामी अत्यन्त खुसीले गदगद भएका छौँ। हाम्रो विगतदेखि नै यो नगरपालिकालाई सुन्दर र हरियाली सफा सहरको रूपमा विकास गर्ने अभिप्रायका साथ हामी निर्वाचित भएर आएदेखि यस नगरमा विभिन्न समय पाक्षिक रूपमा, साप्ताहिक रूपमा या विभिन्न विधाबाट हामीले यसलाई सरसफाइका कार्यक्रमहरू अगाडि बढिरहेको सन्दर्भमा यो हरियाली नेपालको सहकार्य र तिलोत्तमा नगरपालिकाको सहयोगमा जुन शून्य पोलिथिन अभियानको कार्यक्रम सुरु भयो र यो कार्यक्रम हाम्रो नगरपालिकालाई स्वस्थ रहनका निम्ति यो जलवायु परिवर्तनका कुराहरू र हाम्रो उर्वर चाहिँ कृषि भूमिहरूलाई बचाउनुपर्छ भन्ने हेतुका साथ हाम्रो हरियाली नेपालका अभियन्ता आदरणीय निपेश सरको अगुवाईमा हामी नगरवासीहरू लाग्यौँ र यो अहिले फुलमालाले यहाँ हामीलाई सजाइएको यो हाम्रो मात्रै अथक परिश्रमले होइन, सम्पूर्ण नगरवासीहरू, टोल विकासका साथीहरू जो खाइ नखाई खट्नु भएको छ, अध्यक्ष लगायत यहाँ टोल विकास समितिबाट खटिनुभएका नगरवासीहरू हरेक दिन पोलिथिन टिप्नका लागि खेत खेतमा, नहर नहरमा यहाँहरू खट्नु भएको छ, यहाँहरू लाग्नु भएको छ। यो सम्पूर्ण कामको श्रेय मैले यहाँको नगरवासीहरू, वडावासीहरू, टोल विकास समितिलाई दिन चाहन्छु र उहाँहरूको अथक प्रयासले नै यो वडा अहिले दोस्रो नम्बरमा पोलिथिन मुक्त घोषणा भएको कुरा यहाँ चाहिँ सबै सुन्नुभयो र यस सबै कामको लागि म यहाँहरूका जनतालाई नै यसको श्रेय दिँदै यहाँका सङ्घ संस्थाहरू जसरी लाग्नुभयो, विद्यालयहरू लाग्नुभयो, क्लबहरू लाग्नुभयो, आमा समूहहरू लाग्नुभयो, यसका लागि सबै मेरो वडाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सरिक हुनुभएको छ। मलाई अलिकति खिन्न लाग्यो, एउटा टोलबाट यति साथीहरू जुट्नुहुन्थ्यो, आज चाहिँ यो शून्य पोलिथिन घोषणा भइरहँदाखेरि वडा नम्बर 2 को उपस्थिति अहिले थोरै केही न्यून देखिएको हो। यसबारेमा साथीहरूले निश्चय पनि खबर गाउँ गाउँमा पुर्याउनु भएकै होला। तथापि यो सन्देश अब हामीलाई एउटा थप चुनौती थपिएको छ। हाम्रो वडा शून्य पोलिथिन घोषणा भएको छ। अब यसलाई निरन्तर कायम राख्नका निम्ति हाम्रा थप चुनौतीहरू छन् र यो चुनौतीहरूलाई हामीले सजिलै पार गर्न सक्छौँ, यहाँको वडावासीहरूले पार गर्न सक्नुहुन्छ र हामीले फोहोरलाई भरसक प्लास्टिकलाई उपयोग अत्यन्त न्यूनीकरण रूपमा गरौँ। यदि गरिसकेपछि पनि त्यसको व्यवस्थापन प्रमुख चुनौतीको विषय हो भन्ने कुराहरू यहाँहरूका समक्ष राख्दै यो कार्यक्रममा सरिक हुनुभएको हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।